दर्शकबिन, यतिखेर सामाजिक सञ्जालमा एउटा भिडियो निकै नै भाइरल भइरहेको छ। एकजना पुरुष व्यक्तिले एकजना महिलामाथि खुकुरी उज्याइरहेको, आक्रमण गर्ने कोसिस गरिरहेको, हत्याको प्रयास गर्न खोजिरहेको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यो भिडियोको वास्तविकता के हो त? कसले आखिर त्यो पुरुष को हो जसले महिलामाथि खुकुरी प्रहार गर्न खोजेका थिए? उक्त भिडियोको बारेमा यतिखेर एउटा कुरा बाहिरहेको छ। दर्शकबिन, यो घटना हो, जुन भिडियो छ यो घटना हो दोलखा जिल्लाको, जहाँ चाहिँ आफ्नै दाजुले आफ्नो बहिनीलाई हत्या गर्ने कोसिस गरेका थिए। ती महिला र पुरुषको सम्बन्ध भनेको दाजु बहिनीको रहेको छ। दोलखामा महिलालाई खुकुरी प्रहार गर्न खोजेको भाइरल भिडियो आखिर के हो वास्तविकता, तपाईलाई बताउनेछौँ यो पुरा भिडियोमा। दर्शकबिन, सोमबारदेखि सामाजिक सञ्जालमा एकाएक एउटा भिडियो भाइरल भइरहेको थियो र उक्त भिडियोमा चाहिँ एकजना महिलालाई एकजना पुरुषले खुकुरी प्रहार गर्न खोजेको जस्तो, सुरुमा केही अलिकति कुराकानी गरे जस्तो, त्यस पछाडि खुकुरी प्रहार गर्न खोजेको जस्तो भिडियो हामीले देख्न सक्छौँ। र त्यस पछाडि चाहिँ त्यहाँनिर बचाउनको लागि दुई तिनजना पुरुषहरू अरू कुद्दै कुद्दै आएको पनि हामी देख्न सक्छौँ र तपाईँले पनि देख्नु भएको होला। उक्त भिडियोको वास्तविकता चाहिँ यो घटना हो दोलखाको बैतेश्वर गाउँपालिका वडा नम्बर 6 को हो। यस भाइरल भिडियो घटनाबारे प्रहरीले यस्तोसम्म अनुसन्धान गरेको छ कि प्रहरीले यो घटना अंशबण्डाको रहेको बताएको छ। प्रहरीले यो घटना अंशबण्डा झगडासँग सम्बन्धित रहेको बताएको छ। फुपूको छोराले मामाको छोरीमाथि खुकुरी प्रहारको प्रयास गरेको। प्रहरीले यो घटना अंशबण्डासँग सम्बन्धित झगडा रहेको बताएको छ। फुपूको छोराले मामाको छोरीमाथि खुकुरी प्रहार गरेको भन्ने बताइएको छ। बैतेश्वर गाउँपालिका वडा नम्बर 6 बस्ने उषा तामाङमाथि सोमबार बिहान करिब 9 बजेतिर उनैको दाजुले खुकुरी प्रहार गर्ने प्रयास गरेका थिए। बाटोमा हिँडिरहेकी उषालाई उनैको मामाको छोरा सुन्दर अधिकारीले धकेलेर खुकुरी देखाएको जिल्ला प्रहरी कार्यालय दोलखाले जानकारी दिएको छ। खुकुरी प्रहार हुनै लाग्दा स्थानीयले आएर बचाइसके पछाडि उषा तामाङ त्यहाँबाट भागेकी थिइन्। उनीहरूबीच अंशबण्डाको झगडा चलिरहेको कारण यो घटना घटेको हुन सक्ने उनका अनुसार अंशबण्डाको विवादमा मामाको छोरा सुन्दर अधिकारीले जिल्ला अदालतबाट मुद्दा जितिसकेका थिए। पछि उषाले उच्च अदालतमा पुनरावेदन दिइसके पछाडि उक्त घटना त्यही आक्रोशमा उनका दाजु सुन्दर अधिकारीले आफ्नो बहिनीमाथि खुकुरी प्रहार गर्ने प्रयास गरेका थिए। उषा तामाङ बैतेश्वर माध्यमिक विद्यालयका शिक्षिका हुन् र उनी विद्यालयबाट घर फर्किने क्रममा उनीमाथि खुकुरी प्रहार प्रयास भएको थियो र उनीहरू एउटै टोलमा बस्ने गर्दथे र यतिखेर उषा तामाङको अवस्था सामान्य रहेको छ भने सुन्दरलाई भने प्रहरीले थप अनुसन्धानको लागि पक्राउ गर्ने तयारी रहेछ। दर्शक, तपाईँले उक्त भिडियो हेर्नु नै भयो होला। तपाईँलाई चाहिँ के लाग्छ, दाजु बहिनी बीच यसरी सम्पत्तिको कारणले ज्यानै जानेसम्म घटना घटेको जुन दोलखाबाट आएको छ, यो तपाईँहरूले देख्नु नै भयो होला। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेख्नुहोला।